ल गाइस, खत्रै आइसकेको देख्न सक्नुहुन्छ यहाँ।
भित्र उता टमाटरको चटनी थियो,
हस्, यो टमाटर यही पिरो भइरहेको के चटनी खानु।
चिनी लगाएर खानुपर्छ क्या, तर आउँदैन कोही हल्ला पल्ला गर्नु। यस्तो खाएपछि अनि पिरो छैन, अलिअलि मात्रै छ भन्थ्यौ, अनि उसलाई तर खाएको त
सुरुमै पिरो खानु त तपाईँ खाँदै खानुहुन्न नि।
यस्तो पुरै पुरा बेहोस पो हुन्छ कि जस्तो छ।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू सबैजनालाई मेरो भ्लगमा एकदमसँगले स्वागत छ। भ्लग भन्दा नि आजको एकदम स्पेसल भिडियो हुन गइरहेको छ। आज चाहिँ के छ त भिडियो भन्दाखेरि hot and spicy noodle challenge with my brother and mom दुईजनाको साथमा चाहिँ म आज एकदम पिरो रातै पिरो खोर्सानी हालेर खत्रै खालको नुडल्स च्यालेन्ज गर्न गइरहेको छु। हेरौँ अब आज कसले जित्छ के हुन्छ होइन। अनि प्राइस पनि एकदम खत्रै राखेको छु मैले, प्राइस पनि एकदम खत्रै छ। के छ भनेर चाहिँ तपाईँहरूले अन्तिममै थाहा पाउनुहुनेछ। सो अब भनेको म पसल जान्छु, त्यहाँ परतिर छ पसल, हाम्रो नजिकै छ। त्यहाँ अब करेन्ट चाउचाउ छ कि अर्को 2 PM छ, दुइटामा एउटा त फिक्स नै छ होला, त्यो लिएर आउँछु। त्यसपछि बनाएर यताउता गरेर हुन्छ। त्यसपछि अनि तिनजना ट्याक्क आमा छोरा बसेर ट्याम ट्यामी हानिन्छ पिरो पिरो चाउचाउ। ल गाइस, खत्रै आइसकेको देख्न सक्नुहुन्छ यहाँ। चारवटा ल्याउनु पर्यो भनेको दोकानमै यति तिनवटा मात्रै रहेछ, त्यही भएर तिनवटा मैले करेन्ट नुडल्स लिएर आइसकेको छु। अब यसलाई भनेको भ्याटबुट पकाएर पाटपुट पकाएर पकाउनु पऱ्यो। त्यसपछि के के गर्ने हो दादाले गरिहाल्छ, मलाई यसको बारेमा थाहा भएन त्यति धेरै, दादाले गर्छ। त्यसपछि हामी बसेर ट्याक्कसँग च्यालेन्ज हान्छौँ।
ल अहिले भनेको हामी चट्टसँगले यहाँ सागर भनेको चिया पकाउन लागिसकेको छ भने मैले यता भनेको कराईमा टक तैँले नै हो त्यो पनि
मैले हो त यो मैले उसिने त आउँछ नि त मलाई, त्यस्तो नहेर्नु न सर।
ए उसिन्न चाहिँ आउँछ हाम्रो कान्छोले भनेको।
यहाँ फेरि आज यस्तो स्पेसल चिया, यो चिया त नि मैले बेच्नु भने त कति बिक्छ बिक्छ। यो स्पेसल, यो त नि सागरको स्पेसल चिया भन्ने बित्तिकै मान्छेहरू यहाँ घरमा डेडी उस्तै मम्मी कहिले नखाने मान्छे मैले चिया पकाएँ भनेपछि मम्मी खानुहुन्छ चिया, त्यस्तो स्पेसल हुन्छ।
अनि खोल्न त ब्रान्डमा आफ्नो अनि खोल्न सुरु गर्नु नि एउटा यहाँ कुदो बनाउनु नि।
अरू त अरू बुइनी कहिल्यै चिया नखाने मान्छे, म काठमाडौँ बस्दाखेरि चिया पकाउँथेँ, मलाई किन दिनस् भनेर बुइनी रिसाउँथेँ।
ए त्यस्तो चियामा चिनी ल्वाङ मसुल जति एकै 5 दिन पकाउनु जति एकै दिनमा हालेपछि त मिठै हुन्छ नि।
भिनाजु उस्तै, चिया त मेरो स्पेसल हो क्या, होइन? चिया चाहिँ स्पेसलिस्ट हो म चाहिँ, होइन?
अनि दुध थोरै। अनि हाम्रो त्यो चिया सियाको कुरा छोडिदिउँ। यता भनेको हाम्रो नुडल्स भनेको यहाँ पानीमा उसिनिँदैछ, यसलाई भनेको चट्ट निकाल्नु पर्ने हुन्छ।
चिया पाकिसक्यो।
एकछिन मजाले पाकेपछि सुरुमा चिया खाऊँ, त्यसपछि यतातिर हात लाउँ। अहिले भनेको हामीले चट्टसँगले यहाँ बोइल गरिसकेर यहाँ हल्का पखालेर राखेको यति मात्रै भयो क्या होइन हामीलाई नुडल्स चाहिँ। अनि यसो विचार गरेको यतिले त हामी तिनजना त पक्कै पनि यति चारो जस्तो मात्रै हुन्छ। अनि फेरि म अब भनेको अर्को दोकान यतापट्टि त्यतापट्टि रोहिणी छ, अर्को अगाडि दोकान पनि थियो, कान्छोले त्यो तिनवटाले पुग्छ भनेर त्यति पनि ल्याएछ।
होइन, म लिन चाहिँ चारटै गएको हो, तर
चार होइन तिनजनालाई पाँचवटा दिन्छ क्या। अस्ति हामीले भनेको 6वटा च्यालेन्ज गरेको थियौँ नि अस्ति नै पहिला।
मैले खास गरी चारवटा लिन गएको, अब थिएन तिनवटा आउँदै थियो, त्यति नै लिएर आएँ। तर फेरि अब दुईवटा ल्याउने हो नि त।
अब दुईवटा ल्याउँदा चाहिँ अलिकति थोरै खाजाको रूपमा नै हुन्छ न। यति तिनजनाले कति खानु, यो त मलाई नै ठिक्क हुन्छ जस्तो छ।
त्यस्तो पिरो नि उसलाई त्यही एकजनालाई मात्रै हुन्छ भन्छ।
ल यो पानी मैले तताइसकेको छु अर्को, म तुफान कुदेर 2 मिनटमा गएर लिएर आइहाल्छु है त।
ल लिएर आएँ। ल हाम्रो मम्मी पनि यहाँनिर खाने होइन त च्यालेन्ज
के त्यो हाल्ने, त्यो हाल्ने हो।
के त्यहाँनिर खानु गर्नु भाइ पिरो हुने, अनि म पिरो खान त सक्दिनँ।
पिरो रेडी हुन्छ नि तपाईँ?
अनि
कसो सक्दिनँ, हिजो अस्ति ढिँडो खोर्सानी टोक्दै हुन्छ नि भातसँग खाँदा।
त्यो अकबारे त अनि भातसँग खानलाई स्वाद आउँछ नि त नि, गाह्रो भयो भने चाहिँ के गर्छौ फेरि?
त्यस्तै त्यस्तै हो, त्यस्तै हो, गाह्रो भने पानी खानुपर्छ। ल अब दादाले लिएर आउँछ, त्यसपछि भनेको
पानी खाँदा नि पाउँदैन। म त बेलुकाको लागि सब्जी तयार गर्दैछु यहाँ।
सब्जी बेलुकाको हो। ल ठिक छ। के हो यो घर तरुल?
यो घर तरुल त्यहाँबाट फलेको थियो, अनि तरकारी मिठो हुन्छ नि त।
अँ हो। ल अँ भनेको दादा पसल गइसकेको छ, त्यहाँ पानी बसाइसकेको छ, तातेर लिएर फेरि उसिन्नु पर्ने हो, नत्र यतिखेर च्यालेन्ज स्टार्ट गर्दा हुन्थ्यो भनेको भएन। सो चिया पनि मैले पकाइसकेको छु यहाँनिर, रेडी भइसकेको चिया डेला दिइसकेको छु। चिया देख्न सक्नुहुन्छ, यस्तो स्पेसल दामी चिया छ। सो अब भनेको म चिया खान्छु, त्यसपछि दादा लिएर आउँछ, त्यसपछि फेरि त्यसलाई बोइल गरेर यसो मसला मिक्सेस गरेर फेरि हामी च्यालेन्जतिर लाग्छौँ। अहिले चाहिँ दादाले अर्को दुईवटा नुडल्स लिएर पनि फेरि त्यसलाई उयो बोइल गरेर यहाँनिर बनाइसक्यो। अब यतिले चाहिँ पुग्ला नि हो दादा, कि कसो हो?
अब यति पुग्न पर्ने हो,
पुग्नु पर्ने मात्रै हो तिनजनालाई यतिले पाँचवटाले त पुग्छ होला सायद, कि फेरि अझै ल्याउनु पर्यो?
5वटा चाहिँ भइसक्यो, पुग्नु पर्ने हो। अब सक्दिनँ म, कतिचोटि कुद्नु, मान्छे नै हाँसिसक्यो, कति कुदेर हिमाल काम छैन क्या भन्छन्।
ए होइन, सुरुचोटि म गएँ त सेकेन्डचोटि गएँ, अब मम्मीलाई कुदाउनु पर्ला अर्कोचोटि।
खाइसकिन्छ, म सक्दिनँ नि
ल धेरै पिरो नहाल्ने बाबा, म त सक्दैन नि फेरि त्यस्तो धेरै खाना त, धेरै त खाना म सक्दैन नि फेरि।
कतिवटा हाल्यो? 2 4
आम्मामा यहीँसम्म यस्तो पिरो आइरहेछ, यो रातो सस नहालिकन, झन् सस हाले जस्तो के होला।
4 5वटा। यो कतिवटा हालिदिउँ यो?
त्यो त धेर नहाले, ठिक्क मिलाएर हाल, खान सक्ने हाल त फ्याल्ने त के हाल्नु होला र, हाल्ने गरी त के हाल्नु र?
अनि स्पाइसी हट्टी खाने भने क्या, हट्टी पट्टी।
हट्टै खाने हो कि हट्टै खाने हो, तर धेरै हट चाहिँ नखाम होला ल। Oh my god, what is this?
त्यो चाहिँ के को बनाएको? कुन चाहिँ हो पिरो हुने?
पिरो हुने गइसक्यो नि धुलो आएको।
कुन धुलो?
धुलो यो हो नि पिरो हुने यो।
त्यो हालेकै छैन,
ए यो चाहिँ हो पिरो हुने।
यो मसला हो।
ए हो त्यही हो पिरो हुने त।
एकचोटि चेकिङ हान्नु त।
मरिन्छ नखाने त्यो डाइरेक्ट। त्यही हो, हो त्यही हो क्या पिरो हुने।
दुईवटा मात्रै हाल्ने।
अँ धेरै नहाल्नु भयो ल, फेरि पछि स्वास्थ्यलाई असर गर्छ यसले नि यस्तो पिरो खायो भने त नि। ल ठिकै छ। हाम्रो अब यहाँ मोलमाल पारेर मिक्स गरिन्छ, त्यसपछि भनेको अगाडि बसेर ट्याक्कसँगले च्यालेन्ज हानिन्छ।
है बवाल खालको राग आयो त पुरै नाकमा पुरै भरियो त, खान सकिन्छ सर?
के लास्टै पिरो भयो?
पिरो हल्का त हुनै पऱ्यो नि, नपिरो त नि चाउ चलेर खाँदा भइगयो नि।
ए बाफ्रे, यहीँसम्म मलाई यहीँसम्म पिरो आइरहेको छ, झन् खाँदा त के होला यार, म त सक्दिनँ होला यो खाना।
सक्दिनँ होला नि। अस्ति हामीले खाँदा नि साह्रो एकदम गाह्रो भएको थियो, पुरै नुन पानी चिनी खाने बेला हो त्यो। त्यतिखेर म कुलै हानिदिइहालेँ, उसलाई कस्तो बस्छ थाहा भएन।
ए त्यही दिन पो होला नि साँच्ची, यो च्यालेन्ज गरेकै दिन केटाले एउटा तपाईँहरूलाई थाहा छै छैन, नुडल्स च्यालेन्ज गरेर मैले एक्सट्रिम स्याक्सट्रिम लिएर सब कुरा राखेको थिएँ नि, उसको प्लान चाहिँ त्यही दिन नुडल्स खायो, कुलै हामीले घुम्न ठ्याक्कै त्यही दिन हो, बल्ल याद आयो मलाई।
कुलै हान्ने हतार हतार नुडल्स खाएर कुलै हानिदिइहालेको, फेरि नुडल्स पनि लिएको छ छवटा।
मम्मी ठ्याक्कै मलाई त्यो दिन सम्झायो यसले, यही नुडल्स खाएको थियो च्यालेन्ज हानेको थियो मसँग, अनि हतार हतार घुम्न चल्दै गएको के त्यही दिन।
यही खाएर
फेरि अब नुडल्स लिएर आएको छैन, अब नुडल्स बना भिडियो पनि बना भन्छ, अनि उता घुम्न पनि जानुपर्ने छ,
मान्छे उता लिएर पनि हिँड्नुपर्ने थियो क्या अरे, फेरि म नभएको दाउ पाएको।
मै पनि हुन्न फेरि त्यो दिन।
म चाहिँ नखाला गएको।
अनि घुम्न पनि जानुपर्ने छ, खानु पनि पर्ने, बनाइदिनु पर्ने, अनि खाएर हिँड्नु पर्ने, फेरि पिरो सेसो सेसो गर्दै कुद्दै पायो। ल हाँसी मजाक नगरिकन रातिसम्म पिरो, दुई दिनसम्म पिरो।
राति सबै पिरो होला नि।
ल
ल ठिकै छ है, हाम्रो रेडी भइसकेको छ। अब थालहरू पनि रेडी। त्यसपछि भनेको हामी क्यामेरा राखेर चाहिँ गफ गर्दै खान्छौँ, कतिको पिरो छ के छ भनेर चाहिँ अहिले एकछिनमै हेर्नुपर्छ।
म चाहिँ खान सक्छु यो, म चाहिँ खान सक्छु।
खानु पऱ्यो नि अब, नखाएर भयो
पिरो चाहिँ म खान सक्छु, अघि निकालिदिएको भए हुन्थ्यो।
अब खानु पऱ्यो,
कहाँ निकाल्दा चाहिँ के भयो त, च्यालेन्जै बनायो नि त तपाईँले, चाउचाउ खानु भइगयो नि त।
चाउचाउ खानु
अब म पिरै नखाने मान्छेलाई चाहिँ
छिटो र छिटो छिटो, म त खाउँ खाउँ भइसक्यो।
ल अब भनेको क्यामेरा अड्याएर हामी अरू कुरा गर्छौँ है त। ल गाइस यहाँ देख्न सक्नुहुन्छ हामीहरूको सब कुराहरू रेडी भइसकेको छ, ट्याग लगाएर खाइसकिन्छ कि।
दुइटा
अर्को चम्ची परेको छ नि त मलाई त त्यो दिन त हामी यो चम्ची मलाई कसरी खानु त्यसले छ्यायो।
मलाई झन् दुइटै थाल्यो त्यस्तै त अनि के हो यो?
एकदम यम्मी यम्मी टेस्टी टेस्टी। कस्तो रहेछ भने पिरो खाएको छैन हौ।
खाएकै छैन।
अब खाएकै छैन, खाँदा कस्तो नि हो झन् पिरो ला है भनेको।
ल सुरु गरौँ है त आजको च्यालेन्ज। के छ च्यालेन्ज? कसले छिटो खाइसक्ने?
अनि छैन
च्यालेन्ज होइन,
त्यति खाने गफ गर्दै खाने कस्तो भएछ?
पिरो छ।
पिरै हुन्छ नि त मम्मी, पिरै कहाँ सबै त लगाइदिएन मैले, दुइटा दुइटा मात्रै लगाएँ।
त्यो सबै नलाएको भए हुन्थ्यो नि त भाइ।
अब ती तिनवटा दिछ, मटर मात्रै लगाएको सबै। कस्तो भयो?
पिरो छ,
पिरो त हुन्छ त नि, अब पिरो नभए त के चाउचाउ खानु भयो नि केटा?
एउटा पिरो छ।
भरे सुत्न सकिन्छ भुँडी पोलेर।
खाना चाहिँ मिठो तर लास्टै
सकिन भने बसिरहनु नि।
पिरो नखाने मान्छे मै, अनि त्यो पिरो त थोरै लाउँदा हुँदैन।
पिरो हुन्छ।
पिरो थोरै लगाएपछि त यो त खाए जस्तै भएन नि, अलिक बिस्तारै टाइम लगाएर खाने हो क्या।
यो झरेको झरेको
यो लगभग आधी घन्टा टाइम लगाएर खानुपर्छ बिस्तारो।
त्यो अर्को काँटा ल्याउनु पर्छ, यो अहिले भएन क्या।
मिठो हो,
हातले दिनुपर्छ क्या,
मिठो छ।
मिठो त मिठो खाने, झन् पिरो हुन्छ है हातमा।
भरे यस्तो पुस्ता गर्दाखेरि आँखातिर पर्ला नि। बिस्तारो थोरै थोरै आउँछ त, मेरो आइरहेको त।
होइन कि एकैचोटि आउँछ कि आउँदै आउँदैन।
हल्का बेला बेला पानी पनि खानुपर्छ। यतिको पिरो चाहिन्छ क्या।
पिरो यहाँ
म पिरो नखाने मान्छेलाई चाहिँ गाह्रो बनायो छोरा चाहिँ यो। अब छोराछोरीले ल्याएर बनाएर दिएको कसरी नखानु,
म मम्मीलाई अर्को देखिन क्यान्सर हाल्ने कि क्या यस्तो टुप्पियो।
मभन्दा पनि धेरै पिरो। यस्तो खान सक्दैन नि त म बुढी मान्छेले, तिमीहरू जस्तो केटाकेटी पचाउन सक्दिनँ।
अस्ति योभन्दा पनि खतरा थियो नि पिरो। अस्ति हामीले 6-6वटा हालिदिएको,
अस्ति सबै हालेको नि त्यति बेला त।
सबै कुरा सबै हालिदिएको। आज त कहाँ नि ती तिनवटा मात्रै हालेँ, दुई दुईवटा त मैले ती राखिदिइरहेको छु।
जसले छिटो खाइसक्छ त्यसलाई पुरस्कार ल।
के पुरस्कार?
के
ल पुरस्कार खतरै छ।
के दिनुहुन्छ भन्नु, म खाइदिइहाल्छु नि मलाई।
सक्यो
छिटो
ए बिस्तारै बिस्तारै बिस्तारै
छिटो भन्ने बित्तिकै सर्काइहाल्न्छ अनि बिस्तारै खानु न।
हो नि त हौ भाइ।
पुरस्कारको लागि त्यस्तो नसर्काउनु न।
जे होस् मिठो भएछ यार म्याको।
मिठो त मिठो हुन्छ तर पिरो चाहिँ लास्टै हुन्छ क्या।
बिस्तारै मुख
पिरै हुने हो नि त यो चिज चाहिँ, पिरो बनाउने हो नि त। त्यसै स्पाइसी हट एन्ड नुडल्स भन्छ त।
भित्र उतो टमाटरको चटनी थियो,
हस् यो टमाटर यही पिरो भइरहेको के चटनी खानु
चिनी लगाएर खानुपर्छ क्या,
कि म लगाऊँ म
ओ त्यो भेज भारी
खानै नसकिने भयो नि। यसलाई भन्न चाहिँ के भन्छ अरे भाइ?
करेन्ट नुडल्स।
करेन्ट जस्तै हान्छ क्या झट्का,
एउटा नयाँ नौलो बनाएर खानु, चिनी लाएर कस्तो हुँदो रहेछ फर्स्टचोटि।
पखालेर खानु नि बरु, सट्टै पानी धुनु कि अनि फेरि दिनु।
आमा कहिले पानी नखाने मान्छे 1 लिटर त सकिहाल्छ पानी, 1.5 लिटर।
तर आउँदैन कोही हल्ला पल्ला गर्नु।
त काँटावाला चाहिन्छ नि त, अर्को ल्याउनु भएको छ नि त नि।
मैले सक्न आँटिसकेँ पानीले त।
म नि सक्दिन्छु, विनर हुनु पऱ्यो यसपालि।
च्यालेन्ज यसो राख्नु न, जो छ छिटो खाइसक्छ,
उसले खाइसक्नु आएको
अनि जसले सबभन्दा ढिलो खान्छ नि त्यसले पाँच पाँचवटा दुइटा पकाएर खाने
मरिन्छ त्यस्तो खानु हुँदैन। उसले खाइसक्यो खान्छ।
राख्ने राखौँ है। जो सेकेन्ड र लास्ट हुन्छ त्यसले दुईजनाले।
म यो अकबरेसँग त नि अस्ति मोमो च्यालेन्जमा हारेदेखि बन्दा नि त्यस्तो अकबरेको त दुईवटा खोर्सानी ड्याम ड्याम टोक्न लाग्यो मलाई
कोसँग हारेको?
तँसँग।
मसँग त च्यालेन्जै नगर्नु, अहिले पनि मै जित्छु।
भाइ भुँडी चाहिँ डह्रो पोल्छ यस्तो भएपछि गाह्रो हुन्छ। खै म त यही पनि अलिकति पनि खाइसक्नु नसक्ने,
आज चाहिँ फर्स्ट टाइम भनेको।
पखालेर खानु नि अनि हुँदैन,
लास्टमा पखालेर खानुपर्छ।
मम्मीले यस्तो पिरो त खानु भएको छैन नि अगाडि होइन?
खाँदै गऱ्यो पिरो हुँदै गर्छ।
तरकारीमा पिरो हालेर खान नसक्ने मान्छे यस्तो खाएपछि अनि पिरो छैन अलिअलि मात्रै छ भन्थ्यो अनि उसलाई तर खाएको त
अनि सुरुमै पिरो खानु त तपाईँ खाँदै खानुहुन्न नि।
ल यस्तै छ है गाइजहरू।
सक्यो? कति छिटो हो? छोरा हालिदिन्छु क्या तैँले?
सबभन्दा धेरै उसकै थियो।
सबभन्दा उसकै धेरै गर्नु छ फेरि।
होइन धेरै थियो दादाको
होइन म भान्से हुँदा जहिले पनि थोरै हाल्छु क्या।
मान्छेलाई चाहिँ
अब बनाउँदा बनाउँदै पकाउँदा पकाउँदै आफै त्यसको स्मेलले नै अगाइसकेको हुन्छु क्या। तर पिरो भयो
पिरो पिरो।
नखाने भएको पिरै भयो छोड्नुभयो
म खान सक्दिनँ भगवान्, मलाई धेरै पिरो, यस्तो पिरो चाहिँ अबदेखि मलाई कहिले पनि नदिनु है छोराछोरी हो। मलाई
काबु।
मैले पनि सकेँ।
उसलाई खुवाउनु पसिना,
ओडा पिरो
यस्तो खानु पनि हुँदैन है। अबदेखि चाहिँ यस्तो कहिले पनि नबनाउनु ल। खाए पनि असुको असु खानुपर्छ।
अझै मलाई त लिएर दिँदा हुन्छ, अझै नै खान्छु म त।
जिउ सबै चर्र पोलो हो मेरो त।
पिरो पिरो भाइ यस्तो खानु हुँदैन है कहिले पनि, रोग लाग्छ छिटो।
पसिना आयो त मेरो त, पसिना छुट्यो।
यस्तो खायो भने छिटो रोग लाग्छ, खानु हुँदैन है अबदेखि नखानु।
फेरि पानी चाहिँ कहाँ राखेको?
पानी सकियो।
यस्तामा च्यालेन्ज नगर्नु कहिले पनि,
हजुर के भन्नुभएको
यस्तामा च्यालेन्ज कहिले नगर्नु।
हो?
यस्तो खायो भने छिटो रोग लाग्छ, नखानु। अब आज त खाइहाल्यो होइन, मैले त खाएको पनि थिइनँ कहिले पनि, अबदेखि नखानु,
यस्तो पिरो त म नि जहिले खान्न खान्न भन्छु तर खानु मन लागिहाल्छ है फेरि।
अबदेखि नखानु।
दादा फर्स्ट भएको मान्छेलाई
फर्स्ट त भयो तर पसिना छुट्यो मलाई जाडो टाइममा पनि नि
ओ पिरो हेर मान्छे,
ठिकै छ, एकदम पसिना।
एकदम पसिना,
यहाँ भुँडी पनि हेर, लुगा पनि निस्किन आँट्यो बाहिर।
यो ब्याट्री सकिएछ है क्या यसको त, ब्याट्री सकियो जस्तो छ।
पेट पनि फुलो।
चिनी पानी हाल्नुपर्छ ल। म उठेँ अब यहाँ धेरै बेला मलाई खर।
औडा पिरो भयो पुरै जिउ सबै शरीर चर्र पोलिरहेको छ मेरो नि, ओठसोठ यो आम्मामा यस्तो पोलेको छ कि। मम्मी अझै नखाने अरे, दादे
नखाने।
म त हानिदिन्छु, अझै पनि हानिदिन्छु।
दादे त हान्छ। अब च्यालेन्ज अब यसमै मजा छ फेरि होइन, पिरो खान पनि मन लाग्छ, खान पनि सकिँदैन। सो ठिकै छ।
पसिना आयो।
अब एकछिनमा भनेको विनरले के प्राइस पाउँछ त एकछिनमा हेर्नुपर्छ है त। अहिले चाहिँ हल्का यसो मुख पिरो हुन छोड्यो क्या, अघि एकछिन त यस्तो बोल्नै नसकेको पिरो भएको थियो, अनि हल्का अहिले सेलाएपछि भनेको चाहिँ म प्राइज लिएर आइसकेको छु। प्राइज फेरि कसैलाई थाहा छैन, दादालाई पनि थाहा छैन, मम्मीलाई पनि थाहा छैन, सिर्फ मलाई मात्रै थाहा छ प्राइज के हो भनेर चाहिँ।
अब प्राइज पाउने मै त हो।
तर थाहा छैन नि त, तँलाई प्राइज के हो भनेर थाहा छ त? छैन नि।
प्राइज स्पेसल थियो यत्रो।
आज पुरै प्राइज भनेको पुरै सस्पेन्समा छ, लास्टमा मात्रै थाहा हुने हो। दादाले त्यो प्राइज लिन्छ लिँदैन थाहा छैन मलाई के गर्छ होइन, सायद नलिन पनि सक्छ उसले प्राइज, यस्तो खतरा प्राइज छ।
कस्तो प्राइज हो त्यस्तो नलिनु त माल मिटर हो भने त लिइहाल्छु खट्टे पारेर।
माल मिठाईहरूले छोड्दै छोड्दैन। मम्मी, ए मम्मी त हुनुभयो, मम्मी त लिक्विड हो, तपाईँले खाइ नसकेर दादालाई दिनुभएको होइन?
अब त्यस्तो अनि म त खाइसकेँ। त्यस्तो क्यार जसले खाइसक्छ त्यसले प्राइज पाउने भने त म खाइसक्थेँ नि।
ए त्यसो भए चाहिँ खाइसक्थेँ
अँ खाइसक्थेँ जसरी पनि। तर प्राइज अब थाहा भएन, अब तैँले पनि भइनस् प्राइज छ भनेर होइन, त्यही भएर दादालाई दिएँ मैले।
होइन। ल ल अब आजको प्राइजको कुरा गर्नुपर्दा भनेको के छ त भन्दा एकदम स्पेसल, एकदम बवाले प्राइज छ। सो दादै प्राइज थाप्न रेडी हो त?
दुई हात थापै
थापे दुई हापे प्राइज।
के गरे
ल भयो,
हात्ती
लक्ष्मीले हात आउने हो क्या हो? ल
छिटो है, गोजीमा हात छ यहाँ, यी ट्याक्क लाएर
आँखा चिम्म गर्नु।
आँखा चिम्म गर, आँखा चिम्म गर, अलिकति हात हो त्यसरी थाप।
दुई हात थाप यस्तरी थाप।
ल खत्रै प्राइज आइसकेको छ, खोलेर हेर प्राइज के हो, प्राइज हेर,
पैसा त खतरा आयो प्राइज त।
यो पैसा होइन, यो बिलको कार्ड हो या के हो मलाई थाहा छैन।
कत्रो लामो पैसा
यस्तो लामो पैसा हुँदैन भन्दैछु नि, बिलै यस्तो
हेर न हेर। ल पानीको बिल तिर्ने छ, जसले जित्छ त्यसले आज यो चाहिँ पुरै खत्रै पैसा पैसा जहिले पैसा
जसले खाइसक्छ
पैसा यति लामो हुँदैन नि त।
खेलेको कि
पैसै हो नि त, त्यो पनि पैसा बिल
पैसा कतिको खेल्नु भनेर चाहिँ मैले कसैलाई भनेको थिइनँ सुरुमा, दादालाई पनि थाहा थिएन, मम्मीलाई पनि थाहा थिएन यो आज म यो दिन्छु भनेर चाहिँ।
कति छ बिल? 201 रुपियाँ राख।
200 धेर छैन।
त्यो बिल त्यो
ल त्यो बिल तेरै नाममा भयो अब।
ल भयो बाबा नमस्ते। अझै यस्तो च्यालेन्जमा नआउनु।
ए नमस्ते हुँदैन।
अघि यसले पैसा भए त कति छिटो खल्ती खलास लिइहाल्छ भनेको होइन?
प्राइज थापेको होइन तैँले, अनि त्यो 200 भनेको सानो कुरो हो त।
मम्मीले जित्दै हाल्दैन, मम्मीलाई दिउँ न।
होइन नि, अब प्राइस सक्यो नि, अब कि त अघि नखेल्नु पर्थ्यो प्राइस के भनेको।
होइन मैले जितेको थिएँ भने म पनि
ओके ठिक छ, एक्सेप्ट गर्छु म।
अनि कहिलेकाहीँ त यस्तो मुला त के हुन्छ हो 200 रुपियाँ त।
मान्छेले कति कति त गर्छ त,
ल ल ल भिडियो लामो
ल
मुला 200 रुपियाँ
भइसक्यो। ल
ल भिडियो पनि लामो भइसक्यो।
के हो?
प्राइस भनेको एकदम सरप्राइजमा थियो, अन्तिममा मात्रै मैले थाहा दिएँ, दादालाई पनि थाहा थिएन, मम्मीलाई पनि थाहा थिएन प्राइस चाहिँ के छ के छ भनेर। दादा पुरै पैसा छ कि 1000 2000 भनेर रेडीमा थियो, आँखा चिम्लेको दादे भरे त बिजुलीको बिल हो त्यो तिरेको छैन नि नच्यात्ने, बिजुलीको बिल थमाइदिएपछि भनेको ट्याक्कसँगले हो। अब दादेको त्यो भयो।
200को झड्का लाग्यो यार,
सो अब आजको भिडियो नि यतैतिर इन्ड गरौँ होला नि,
कस्तो निराश भएन 200 रुपियाँ पानीको त्यो बिल तिर्नलाई पुरै ऊ निराश मान्छे भइसकेको छ।
200को झड्का लाग्यो यार म।
यस्तो पुरै बेहोस पो हुन्छ कि जस्तो छ।
दिनु हामी 200 रुपियाँ।
कहिले त म आफू तिर्छु।
भिडियोमा आउँछ है फेरि मम्मीले तिर्नुभएको,
अनि हो नि त, अनि छोरै बेहोस हुन्छ भने त
छोरै बिएस हुन्छ भने त आफै तिर्नु पऱ्यो होइन।
बेहोस हुने गरी त तिराउनु भएन त, स्ल्याट हुन आँटिसक्यो
यो घुमी फिरी भोलि बिहानसम्म मेरै हातमा आउँछ त्यो चाहिँ।
200को झड्का लगाइसक्यो होला है। अनि त्यो झड्का हुनुभन्दा त बरु आमालाई पुरै सेन्टिप्लेक्स पो हुन आँटिसकेको छ त
पिरोको झड्का हो।
होइन ठिकै छ, यो घुमी फेरि भरे भोलितिर मेरो हातमा आइपुग्छ, अनि त्यो मैले तिर्नुपर्ने हुन्छ।
मान्छे।
सो ठिकै छ, त्यही हो, हाँसी मजाक हो, दादाले जितिसकेको छ होइन। सो आज भिडियो त्यति एन्ड गरौँ। तपाईँलाई आज भिडियो के कस्तो लाग्यो त भिडियो मन पऱ्यो प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु ल, च्यानल अनुसार सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye bye हानौँ, bye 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 guys, bye bye.
bye.
आम्मामा न्याउरी मुसो, आम्मामा दुइटा कस्तो कुद्दै यहाँबाट सुइँ यहाँ। सो बाई बाई त, ए bye Bye.
Bye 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 bye.